यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानलमा। आजको विषयको रूपमा मैले अघिल्लो एपिसोडमा अधिकार प्रत्यायोजन, विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासन सम्बन्धी विषय लिएर आएको थिएँ भने यो एपिसोडमा मैले अधिकार निक्षेपण, संघीयता अनि त्यसै गरेर अधिकार निक्षेपण र अधिकार प्रत्यायोजनको बिचको समानता के हो, भिन्नता के हो, त्यसै गरेर संघीयता र चाहिँ तपाईँको अधिकार निक्षेपणको बिचको समानता र भिन्नता के हो भन्ने सन्दर्भहरू सहित यी विषयहरूको अन्तर्वस्तुहरू बारेमा मैले जानकारीहरू राख्नेछु। यहाँहरूलाई प्राय अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको बिचको भिन्नता चाहिँ धेरैजसो यहाँले पाउनुहुन्छ, तर त्यसको समानता पनि जान्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसै गरेर अधिकार निक्षेपण र संघीयता बिचको समानता पनि यहाँहरूलाई जान्नुपर्ने हुन्छ। यी विषयहरू सबैलाई जोडेर मैले यो जानकारीमूलक भिडियो तयार गर्ने कोसिस गरिरहेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले लाइक र सब्सक्राइब गर्नुभयो भने आगामी दिनहरूमा आउने मेरा नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा आउनेछ। अब म आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयको रूपमा मैले यहाँहरूलाई जानकारी गराइसकेँ, अधिकार निक्षेपण र संघीयतासँग जोडेर मैले जानकारी राख्नेछु। यो विषय यहाँहरूको टपिक्सको, यहाँहरूको शाखा अधिकृत पदको दोस्रो पत्र र तेस्रो पत्र र चौथो पत्र सबैमा मिल्छ र विशेष गरी यहाँहरूको चाहिँ तेस्रो पत्रमा रहेको विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासन, त्यतै गरेर चौथो पत्रमा रहेको यहाँहरूको चाहिँ संघीयता सम्बन्धी र अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण सम्बन्धी विषयमा मूल केन्द्रित गरेर मैले यो भिडियो बनाउने कोसिस गरेको छु। अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको भिडियो बनाइरहँदाखेरि त्योसँगै जोडिएर अरू पनि यहाँको पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई सँगै जोड्न खोजेको हो र यहाँहरूले पढ्दाखेरि पनि त्यो सँगै जोडिने विषयवस्तुहरू छन्, त्यसलाई प्याकेजको रूपमा पढ्नुभयो भने यहाँहरूलाई पनि ज्ञान आर्जन गर्न पनि सजिलो हुन्छ, पढ्न पनि सजिलो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ र यसका बहुआयामिक र अन्तर्वस्तुहरूको बारेमा बुझ्न पनि सजिलो हुन्छ। त्यो हिसाबले यहाँहरूले प्याकेजमा पढ्ने बानी चाहिँ बसाउनु होला भन्ने मेरो अनुरोध पनि हो। अब म अधिकार निक्षेपणतर्फ जान चाहन्छु। अधिकार प्रत्यायोजनको बारेमा मैले यहाँहरूलाई भनि नै सकेँ। त्यसैले अब अधिकार निक्षेपणतर्फ भन्दाखेरि केन्द्रीय स्तर वा निकायमा रहेको साधन, स्रोत, जिम्मेवारी र शक्ति जुन छ त्यसलाई चाहिँ के सहित त भन्दाखेरि उत्तरदायित्व र जवाफदेहिता सहित मातहतमा हस्तान्तरण गर्ने वा निक्षेपित गर्ने कार्य नै के हो त भन्दाखेरि अधिकारको निक्षेपण हो। अधिकारको निक्षेपणले के गर्दो रहेछ त भन्दाखेरि अधिकार प्रत्यायोजनले चाहिँ केन्द्रमा रहेको अधिकारहरूलाई, साधन स्रोत जिम्मेवारीलाई चाहिँ के त भन्दाखेरि नागरिकको नजिकबाट सेवा प्रवाह गर्ने गरी जुन चाहिँ त्यहाँ अधिकारहरूलाई चाहिँ हस्तान्तरण गर्थ्यो तल्लो तह निकायमा वा तल्लो पदाधिकारीमा। तर निक्षेपणले के गर्छ त भन्दाखेरि उत्तरदायित्व जवाफदेहिता सहित हस्तान्तरण गर्दो रहेछ एउटा। त्यसैले हामीले यसको परिभाषामा के बुझ्नु पर्यो त भन्दा केन्द्रीय स्तर वा निकायमा रहेको साधन, स्रोत, जिम्मेवारी र शक्तिलाई के सहित त भन्दाखेरि उत्तरदायित्व सहित मातहतमा हस्तान्तरण गर्ने वा निक्षेपित गर्ने पद्धति, प्रक्रिया वा विधि नै अधिकार निक्षेपण हो। अधिकार निक्षेपण केन्द्रीय शक्ति वा अधिकारलाई कानुनद्वारा स्थानीय स्तरमा हस्तान्तरण गर्ने प्रक्रिया पनि हो र यसमा अधिकारसँग के हुन्छ त जवाफदेहिता र जिम्मेवारी पनि हस्तान्तरण गरिन्छ। यो चाहिँ पनि के हो त भन्दाखेरि विकेन्द्रीकरणको अर्को एउटा महत्त्वपूर्ण स्वरूप हो र विशेष गरी विकेन्द्रीकरणको सबैभन्दा महत्त्वपूर्ण स्वरूपको रूपमा, महत्त्वपूर्ण पक्षको रूपमा चाहिँ कसलाई लिइन्छ त भन्दाखेरि अधिकार निक्षेपणलाई लिइन्छ। यो चाहिँ विकेन्द्रीकरणको सशक्त माध्यम हो। यसबाट चाहिँ स्थानीय तहमा स्वनिर्णयाधिकार, स्वव्यवस्थापन र स्वनियन्त्रणको अधिकार पनि प्राप्त हुन्छ, जुन कुरा चाहिँ अधिकार प्रत्यायोजनमा हुँदैन थियो। सँगसँगै यो चाहिँ के हो त भन्दाखेरि राजनीतिक विकेन्द्रीकरणको रूपमा चाहिँ अधिकार निक्षेपण रहन्छ, तर अधिकार प्रत्यायोजन केमा रहन्थ्यो? प्रशासनिक विकेन्द्रीकरणको रूपमा रहन्थ्यो। त्यो हिसाबले यहाँहरूले अधिकार निक्षेपण र अधिकार प्रत्यायोजनको भिन्नताको कुरा पनि मैले जानकारी गराउने नै छु। तर यिनै परिभाषाका कुराहरू, यिनै यसका चाहिँ कन्सेप्टका कुराहरू बुझ्दै गर्दाखेरि पनि यहाँहरूलाई धेरै कुराहरू भिन्नता चाहिँ ज्ञान भइसक्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कानुनद्वारा नै अधिकार दिइन्छ। त्यसैले चाहिँ स्थानीय तह के हुन्छ त भन्दाखेरि बढी स्वायत्त भएर काम गर्न पाउँछन्। फिर्ता लिन पर्यो भने पनि जस्तै अधिकार प्रत्यायोजनमा चाहिँ जुनसुकै बखत पनि माथिल्लो निकाय वा पदाधिकारीले चाहेका बखत फिर्ता लिन सक्थ्यो, तर यसमा फिर्ता लिन सकिँदैन। यसमा फिर्ता लिनलाई के गर्नुपर्छ त कानुनमै संशोधन गर्नुपर्ने हुन्छ। त्यसैले यो कानुनद्वारै अधिकार दिएको हुन्छ र कानुनद्वारै फिर्ता गर्नुपर्ने हुन्छ। त्यसैले निक्षेपित इकाइहरू स्वतन्त्र कानुनी व्यक्ति एवं निर्वाचित निकायको रूपमा पनि रहन्छन्। त्यसैले अधिकार निक्षेपणले के हुँदो रहेछ त भन्दाखेरि निश्चित कानुन नै के को लागि त भन्दाखेरि अधिकार निक्षेपणको लागि निश्चित कानुन नै बनाइन्छ वा कानुनद्वारा नै अधिकार दिइन्छ। यो अधिकार यसरी यसरी प्रयोग गर्ने हिसाबले चाहिँ अधिकारहरू चाहिँ दिइन्छ, कानुन बनाएरै अधिकार दिइन्छ र चाहिँ त्यो अधिकार चाहिँ के गरिन्छ त भन्दाखेरि तल्लो तहमा सो निर्णयाधिकार, सो व्यवस्थापन र सो नियन्त्रण सहित चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ, अभ्यास गरिन्छ। र यो चाहिँ राजनीतिक विकेन्द्रीकरण हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि स्थानीय स्तरमा चाहिँ राजनीतिक रूपमा पनि प्रतिनिधित्व गर्ने अथवा उनीहरूले जनमतले पनि चुन्ने अनि त्योद्वारा चाहिँ शासन गर्ने पद्धति पनि अधिकार निक्षेपणमा रहन्छ। त्यसैले नागरिकको सहभागिता हुने गरी स्थानीय तहलाई सो व्यवस्थापन, सो नियन्त्रण र सो उत्तरदायित्वको माध्यमबाट सक्षम, सुदृढ, सबल, स्वतन्त्र तुल्याउनु चाहिँ के हो त अधिकार निक्षेपणको मूलभूत लक्ष्य हो, मूलभूत उद्देश्य हो। त्यसैले स्थानीय तहलाई सो व्यवस्थापनसहित, सो नियन्त्रणसहित अनि सो चाहिँ उत्तरदायित्वसहित के त भन्दाखेरि ती सबै पक्षहरूको माध्यमबाट चाहिँ के गर्ने त भन्दाखेरि सक्षम, सुदृढ, सबल, स्वतन्त्र तुल्याउने अधिकार निक्षेपणको मूलभूत उद्देश्य हो, लक्ष्य हो। त्यसैले अधिकार निक्षेपण के रहेछ त भन्दाखेरि माथिल्लो निकाय वा बाट कानुन नै बनाएर कानुनद्वारा नै अधिकारलाई तल्लो तहमा हस्तान्तरण गर्ने पद्धति रहेछ। यो राजनीतिक विकेन्द्रीकरणको स्वरूप रहेछ। र यसले चाहिँ के त भन्दाखेरि जनसहभागिता, सो निर्णय, सो व्यवस्थापन र के त भन्दाखेरि सो सञ्चालनको मूलभूत मान्यतालाई आत्मसात गर्दै ती पक्षहरूलाई पनि सम्बोधन गर्दै अधिकार दिइएको हुन्छ। यति भनिसके पछाडि पक्कै यहाँहरूलाई अधिकार निक्षेपणको बारेमा ज्ञान भयो भन्ने लाग्छ। भनेपछि के रहेछ त भन्दा केन्द्रीय स्तरमा वा निकायमा रहेको साधन स्रोत जिम्मेवारीलाई र शक्तिलाई के गरिँदो रहेछ त उत्तरदायित्व सहित तल्लो तहमा हस्तान्तरण गरिँदो रहेछ। तल्लो व्यक्तिलाई भने यसलाई त तल्लो तहमा हस्तान्तरण गरिन्छ अधिकार निक्षेपणमा चाहिँ। अब अधिकार प्रत्यायोजन के हुन्छ व्यक्तिमा वा निकायमा हस्तान्तरण गरिन्छ भने यसमा चाहिँ के गरिन्छ तल्लो तहमा हस्तान्तरण गरिन्छ, विशेष गरी स्थानीय तहमा। र चाहिँ अधिकार निक्षेपण चाहिँ केन्द्रीय शक्ति वा अधिकारलाई कानुनद्वारै स्थानीय स्तरमा हस्तान्तरण गर्ने प्रक्रिया हो। कानुन बनाएरै अधिकारसहित के अरे अधिकार मात्रै होइन कि अधिकार सँगसँगै उत्तरदायित्व र जवाफदेहिता सहित हस्तान्तरण गर्ने विधि पद्धतिको रूपमा अधिकार निक्षेपण रहन्छ। र यो चाहिँ के त भन्दाखेरि कानुनद्वारा नै चाहिँ बढी अधिकार दिएको कारणले यसलाई चाहिँ बढी स्वायत्त पनि भएर काम गर्छन् र फिर्ता लिन पनि कानुनमै के गर्नुपर्ने रहेछ, संशोधन गर्नुपर्ने रहेछ अथवा कानुनद्वारै फिर्ता लिनुपर्ने रहेछ। अनि सो व्यवस्थापन, सो नियन्त्रण, सो उत्तरदायित्वको कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि अधिकार निक्षेपणमा रहँदो रहेछ। अब अधिकार निक्षेपणलाई यति भनिसके पछाडि पक्कै पनि यसको विशेषता पनि यहाँले बुझ्नुभयो। अधिकार निक्षेपणको महत्त्व, उद्देश्य, आवश्यकता भनौँ भने पनि अब यहाँलाई चाहिँ यति भन्ने बित्तिकै यहाँले दुई चारवटा मात्रै लेख्न सकि नै हाल्नुहुन्छ। अब त्यसमा म थप कुराहरू पनि केही राख्छु। अधिकार निक्षेपणको उद्देश्य भन्यो भने मैले उद्देश्य भन्ने बित्तिकै नु क्रियापदमा लेख्नुपर्छ प्राय भनेको छु। क्रियापद मात्रै बदल्ने उद्देश्य भनेका राम्रै पक्षका को लागि चाहिँ ल्याइएको हुन्छ। त्यस कारणले उद्देश्य भन्यो भने तिनै उद्देश्यका वाक्यहरूलाई, तिनै कुराहरूलाई चाहिँ नु क्रियापदलाई ढालेर यसले यस्तो गर्छ, यस्तो योगदान पुर्याउँछ भन्ने हिसाबले लेख्यो भने त्यो फाइदामा अथवा महत्त्वतर्फ चाहिँ परिणत हुन्छ। त्यही हिसाबले उद्देश्य जान्नुभयो भने यहाँलाई महत्त्व जान्न गाह्रो हुँदैन अथवा फाइदा जान्न पनि गाह्रो हुँदैन। त्यसै हिसाबले वाक्यमा को वाक्य विन्यास मिलाउने मात्रै हो। त्यस हिसाबले अधिकार निक्षेपणको उद्देश्य भनौँ, महत्त्व भनौँ या आवश्यकता भनौँ भने अब यहाँले के लेख्न सकियो त भन्दाखेरि यो चाहिँ के रहेछ त भन्दाखेरि मूलभूत रूपमा चाहिँ माथिल्लो तहमा रहेको चाहिँ के त भन्दाखेरि स्रोत साधन जिम्मेवारीलाई उत्तरदायित्वसहित तल्लो तहमा हस्तान्तरण गर्दो रहेछ, होइन। भनेपछि त्यो के गर्नु रहेछ त भन्दाखेरि त्यसलाई चाहिँ हस्तान्तरण गर्नु नै रहेछ। र मूलभूत उद्देश्य के रहेछ त भन्दा स्थानीय तहको सबलीकरण र सुदृढीकरण गर्नु, नु क्रियापदमा जाँदा उद्देश्यमा जान्छ। त्यसै गरेर निर्णय कार्यान्वयन तथा अनुगमन मूल्याङ्कनमा के गर्नु पर्यो, सहभागिता स्थापित गर्नु, सुनिश्चित गर्नु। अर्को उद्देश्य के त भन्दाखेरि साधन स्रोतको प्रभावकारी रूपमा परिचालन गर्नु, होइन। अनि साधन स्रोतको प्रभावकारी रूपमा परिचालन गर्न जनसहभागितालाई सुनिश्चित गर्नु, यसमा पनि जनसहभागिता जो सुनिश्चित हुन सक्छ। त्यसै गरेर अर्को स्थानीय तहलाई सो व्यवस्थापन, सो नियन्त्रण गर्न सक्षम बनाउनु, जवाफदेही र उत्तरदायी बनाउनु, होइन। त्यसै गरेर के त भन्दाखेरि नेतृत्व विकास गर्नु, सक्षमता वृद्धि गर्दै समता र समानतालाई कायम गर्नु, लोकतन्त्रको व्यावहारिक अभ्यास गर्नु, स्वायत्तता प्रदान गर्नु, होइन, निर्णयको लागि, योजना छनौटको लागि, यी कुराहरूको लागि स्वायत्तता प्रदान गर्नु, स्रोत साधनहरू सङ्कलन तथा परिचालन गर्ने अधिकार दिनु, शासन पद्धतिलाई थप बलियो बनाउनु अथवा शासन पद्धतिलाई मजबुत बनाउनु अथवा शासन पद्धतिलाई नागरिकको अथवा जनताको नजिकबाट सञ्चालन गर्नु, होइन, निजी क्षेत्रलाई पनि शासन प्रक्रियामा सहभागी गराउनु। यसरी चाहिँ उद्देश्यहरू यहाँले जति पनि लेख्न सक्नुहुन्छ। त्यो हिसाबले जब हामी कन्सेप्टमा क्लियर हुन्छ त्यसका बुँदाहरू त फरफर आइ नै हाल्छ। हामीले त्यसलाई चाहिँ त्यसका अन्तर्वस्तुहरूलाई अलिकति बुझेर गऱ्यौँ भने आउँछ।
यसैलाई नै जोडेर तपाईँले जस्तै सार्वजनिक व्यवस्थापन सञ्चालनमा अधिकार निक्षेपणको महत्त्व भनेर आउला कहिलेकाहीँ, अब यहाँलाई फेरि कन्फ्युज होला, अधिकार निक्षेपणको महत्त्व भन्यो, अब यसलाई चाहिँ सार्वजनिक व्यवस्थापनको सञ्चालनमा चाहिँ यसको महत्त्व भनेर आयो भने यसलाई थोरै यहाँले चाहिँ अलिकति शैली मात्रै चेन्ज गर्ने हो, अरू हिसाबले चाहिँ ठ्याक्कै तिनै कुरा नै लेख्ने हो। अब शासन सञ्चालनमा के हुँदो रहेछ त भन्दाखेरि शासन सञ्चालनमा तल्लो निकायहरूसम्म पनि र चाहिँ तल्लो पदाधिकारीसँग के गर्छ सबलीकरण सुदृढीकरण गर्न सहयोग पुर्याउँछ भनेर लेख्न सकिन्छ सार्वजनिक व्यवस्थापन सञ्चालनमा अधिकार निक्षेपणको महत्त्व भन्यो भने। अर्को के गर्न सकिन्छ त भन्दाखेरि जिम्मेवारी जवाबदेहिता सहित चाहिँ वहन गर्नुपर्ने गरी चाहिँ थप जिम्मेवारी चाहिँ दिन्छ होइन, र चाहिँ त्यसले चाहिँ थप जिम्मेवारी पूर्ण बनाउँछ भनेर लेख्न सकिन्छ। अर्को के गर्न सकिन्छ त भन्दाखेरि हरेक आदेशमा चाहिँ केन्द्रको मुख ताक्नुपर्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गरेर के गर्छ त आफैलाई सक्षम बनाउँछ होइन। सार्वजनिक व्यवस्थापन सञ्चालनमा चाहिँ अधिकार निक्षेपणको चाहिँ महत्त्व भन्यो भने हरेक आदेशमा चाहिँ केन्द्रको मुख, हरेक निर्णयमा केन्द्रको मुख ताक्नुपर्ने प्रवृत्तिलाई पनि हटाउँछ होइन। स्थानीय समस्याको चाहिँ स्थानीय स्तरमै समस्या समाधान गर्ने, सो समाधान गर्ने क्षमताको चाहिँ विकास गर्छ होइन। त्यसै गरेर के गर्छ त भन्दाखेरि प्रशासनप्रति भरोसा, नागरिकको चाहिँ भरोसा स्थापित गर्न चाहिँ सघाउ पुर्याउँछ होइन। त्यसै गरेर चाहिँ गुणस्तरमा सुधार ल्याउँछ भनेर यदि सार्वजनिक व्यवस्थापन सञ्चालनका अधिकार के अरे सार्वजनिक व्यवस्थापन सञ्चालनमा अधिकार निक्षेपणको चाहिँ महत्त्व भन्यो भने पनि यहाँले त्यसैलाई वाक्य विन्यास थोरै मिलाएर लेख्ने हो। त्यो हिसाबले लेख्नु भने सार्वजनिक व्यवस्थापन सञ्चालनमा अधिकार निक्षेपणको महत्त्व भन्यो भने लेख्न सक्नुभयो, अधिकार निक्षेपणको उद्देश्य भन्यो भने लेख्न सक्नुहुने भयो, महत्त्व भनेर लेख्न सक्नुहुने भयो, फाइदा भने नि आवश्यकता भने पनि अब यहाँले लेख्न सक्नुहुन्छ। अब अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण बिचमा चाहिँ भिन्नता भनेर त प्रायः यहाँले पाउनुहुन्छ, समानता पनि जान्नुपर्ने हुन्छ। अब अधिकार प्रत्यायोजन अधिकार निक्षेपणको चाहिँ समानता के रहेछ त भन्दाखेरि अब यी दुवै के हुन्छ भन्दाखेरि विकेन्द्रीकरणका स्वरूप हुन्, दुइटै विकेन्द्रीकरणका स्वरूप हुन्, यो समानता भयो। अर्को के त भन्दा दुवैले तल्लो तहलाई जिम्मेवारी प्रदान गर्छन् होइन। जिम्मेवारी त दुइटैले चाहिँ तल्लै तहमा लैजाने, त्यस कारणले दुवैले तल्लो तहलाई जिम्मेवारी प्रदान गर्छन्। अनि दुवैमा चाहिँ कानुनी आधार हुन्छ, एउटाले चाहिँ कानुनमै व्यवस्था गरेर चाहिँ अधिकारको निक्षेपण गर्छ, अर्कोले चाहिँ के गर्छ भन्दा प्रचलित कानुनको अधीनमा रहेर उसले आफूले प्राप्त अधिकार तल्लो तहमा अथवा निकायलाई तल्लो पदाधिकारीलाई दिने हो। त्यसैले कानुनी आधार चाहिँ दुइटैमा हुन्छ। दुवैमा माथिल्लो निकायबाट अधिकार प्राप्त हुने हो होइन, माथिल्लो निकायबाट वा पदाधिकारीबाट प्राप्त हुने हो, त्यसैले माथिल्लो निकायबाट त प्राप्त हुन्छ अधिकार दुइटैलाई, त्यसैले त्यो पनि समानताको रूपमा रहन्छ। अनि दुवैमा चाहिँ अधिकार प्राप्त भएर जिम्मेवारीको चाहिँ बढोत्तरी हुन्छ, जिम्मेवारी त बढ्छ, दुइटैलाई बढ्ने हो, त्यसैले यो पनि समानताको रूपमा। अनि दुवैमा सबलता, सक्षमता र उत्प्रेरणा कायम हुन्छ। दुवैले चाहिँ तल्लो तहलाई अथवा पदाधिकारीलाई के गर्छ त विश्वास गरेर उनीहरूलाई चाहिँ काम गर्नको लागि जिम्मेवारी दिन्छ र उनीहरूलाई सक्षमता सबलता बढाउँछ अनि उनीहरूलाई उत्प्रेरित पनि गराउँछ। अनि दुवैबाट नागरिकमा चाहिँ नजिकबाट चाहिँ सेवाको प्रदान हुन्छ, सेवा प्रवाह हुन्छ दुवैबाट। त्यसै गरेर दुवैबाट के हुन्छ त सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी बन्छ होइन। दुवैबाट चाहिँ के हुन्छ त भन्दाखेरि अधिकांश कामको लागि केन्द्रको मुख ताक्नु प्रवृत्ति चाहिँ हट्छ। त्यति गरेर सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापनको गुणस्तरमा पनि वृद्धि दुवैबाट हुन्छ। त्यसैले यहाँ यदि अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको समानता लेख्नुहोस् भनेर कहिलेकाहीँ आयो भने समानतामा यहाँहरू अब अल्मलिनु हुँदैन भन्ने लाग्छ। त्यसैले यी सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणका समानता हुन्। अब समानता पछाडि अब अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको भिन्नता यहाँहरूलाई धेरैले जान्न पनि सक्नुहुन्छ, जान्नु पढ्नु पनि भएको छ पक्कै। तैपनि अब म यसलाई अलिकति सजिलोसँग भनिदिन्छु। अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको भिन्नता भन्दाखेरि चाहिँ अघि समानताका कुराहरू गरेँ। र भिन्नता भन्यो भने के त भन्दाखेरि एउटा त के त भन्दाखेरि अर्थमै अलिकति फरक छ। भनेको अर्थमा के त भन्दा माथिल्लो निकाय वा पदाधिकारीले आफूलाई प्राप्त अधिकार चाहिँ के गर्छ त भन्दाखेरि मातहतमा सुम्पिने कार्य प्रक्रिया चाहिँ के हो त भन्दाखेरि अधिकार प्रत्यायोजन हो। भने निक्षेपण के हो त भन्दाखेरि केन्द्रीय निकायबाट अथवा केन्द्रीय तहबाट मातहतका तहमा वा निकायमा के हो त भन्दाखेरि संविधान एवं कानुनद्वारा नै के गरिन्छ त भन्दाखेरि व्यवस्थापकीय अधिकारसहित जिम्मेवारी र चाहिँ शक्ति चाहिँ उत्तरदायित्व सहित चाहिँ के गरिन्छ त हस्तान्तरण गरिन्छ। भनेपछि यतापट्टि चाहिँ कानुनको अधीनमा रहेर चाहिँ पदाधिकारीले आफूलाई प्राप्त अधिकार चाहिँ तल्लो निकाय वा पदाधिकारीलाई सुम्पिने कार्य प्रक्रिया हो। यतापट्टि चाहिँ के त भन्दा सो व्यवस्थापन सहित सो निर्णय अधिकार सहित के त भन्दाखेरि चाहिँ संविधान एवं कानुनमै व्यवस्था गरेर चाहिँ व्यवस्थापकीय अधिकार र जिम्मेवारी शक्ति एवं चाहिँ उत्तरदायित्व सहित चाहिँ स्थानान्तरण गर्ने प्रक्रिया चाहिँ अधिकार निक्षेपण। त्यसैले अर्थको हिसाबले पनि यो फरक छ। अर्को के त भन्दाखेरि अधिकार जिम्मेवारी उत्तरदायित्वको हिसाबले के छ त भन्दाखेरि अधिकार जिम्मेवारी चाहिँ प्रत्यायोजन हुन्छ होइन। अधिकार प्रत्यायोजनमा चाहिँ अधिकार र जिम्मेवारी दुईटा कुरा चाहिँ प्रत्यायोजन हुन्छ।
हैन। तर चाहिँ के हो भन्दाखेरि चाहिँ जवाफदेहिता उत्तरदायित्व चाहिँ प्रत्यायोजन हुँदैन अधिकार प्रत्यायोजनमा, तर उसमा चाहिँ निक्षेपणमा के हुन्छ त प्रत्यायोजन हुन्छ। त्यसै गरेर अब उद्देश्यको हिसाबले के छ त भन्दाखेरि उच्च व्यवस्थापक वा प्रशासकको कार्यबोझलाई कम गर्नलाई, मातहतका निकायलाई वा पदाधिकारीलाई जिम्मेवार बनाउनलाई, निर्णयलाई छिटो छरितो बनाउनलाई, नजिकबाट सेवा दिनको लागि यी उद्देश्यहरूले चाहिँ के गरिन्छ त अधिकार प्रत्यायोजन गरिन्छ। तर अधिकार निक्षेपण किन गरिन्छ त भन्दाखेरि ती कुराहरू त छँदैछन् जुन अधिकार के अरे प्रत्यायोजनमा भएका कुराहरू, तर त्योभन्दा पनि बढी चाहिँ के हो त भन्दाखेरि स्थानीय तहहरूलाई स्व व्यवस्थापन, स्व नियन्त्रण, स्व सञ्चालन, स्व निर्णय अधिकार गर्ने व्यवस्था सहित स्थापित गर्ने गरी बढी उत्तरदायी बनाउने हिसाबले चाहिँ स्थानीय के अरे अधिकारको निक्षेपण गरिन्छ। त्यसैले यसको उद्देश्य फरक छ। अर्को अब सिद्धान्त र मान्यताको हिसाबले के छ त भन्दाखेरि नागरिकलाई छिटो छरितो सेवा दिने उद्देश्यले अधिकारको बाँडफाँडको सिद्धान्तको मा चाहिँ बमोजिम चाहिँ आधारित छ अधिकार प्रत्यायोजन। भनेपछि अधिकारको बाँडफाँडको सिद्धान्तसँग बढी आधारित के छ अधिकार प्रत्यायोजन छ। तर स्थानीय समस्याको स्थानीय स्तरबाटै समस्याको चाहिँ समाधान खोज्न, होइन, नागरिकलाई चाहिँ शासन प्रक्रियाका हरेक चरणमा सहभागी गराउन, त्यस्तै गरेर केन्द्रको परिपूरकका रूपमा आपसी सहयोगात्मक पद्धति भन्छ, त्यसलाई चाहिँ प्रिन्सिपल अफ सब्सिडारिटी भन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रिन्सिपल अफ सब्सिडारिटी भन्ने चाहिँ सिद्धान्तमा चाहिँ अधिकार निक्षेपण आधारित छ। तर उता चाहिँ के त अधिकार बाँडफाँडको सिद्धान्तमा अधिकार प्रत्यायोजन आधारित छ। त्यसै गरेर अब आदेश र नियन्त्रणको हिसाबले भन्नुभयो भने माथिल्लो निकाय वा पदाधिकारी जसले अधिकार प्रत्यायोजन गरेको छ उसैको आदेश र नियन्त्रणमा चाहिँ रहेर कार्य गर्नुपर्ने हुन्छ अधिकार प्रत्यायोजनमा। तर अधिकार निक्षेपणमा के हुन्छ त माथिको आदेश नियन्त्रण रहँदैन, सामान्य विशेष चाहिँ नियन्त्रण, विशेष नियन्त्रण या अनुगमन बाहेक माथिको आदेश नियन्त्रण रहँदैन अनि आफै स्व व्यवस्थापन, स्व निर्णय अधिकार, स्व नियन्त्रण गर्ने, स्वतन्त्र कार्य सम्पादन गर्ने अधिकार चाहिँ अधिकार निक्षेपणमा प्राप्त हुन्छ। अब अन्तिम उत्तरदायित्व चाहिँ र जवाफदेहिता चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अधिकार प्रत्यायोजनमा चाहिँ निकाय वा पदाधिकारीमा रहन्छ, भनेको जसले प्रत्यायोजन गर्छ त्यो प्रत्यायोजन गर्ने व्यक्तिमै रहन्छ, त्यो उत्तरदायित्व र जिम्मेवारी चाहिँ प्रत्यायोजित हुँदैन। अब उसमा चाहिँ निक्षेपणमा चाहिँ के हुन्छ त भन्दाखेरि निक्षेपित निकायमै चाहिँ अधिकारको चाहिँ अन्तिम उत्तरदायित्व पनि जवाफदेहिता पनि तल नै प्रत्यायोजन हुन्छ, हस्तान्तरण हुन्छ। निर्णय व्यवस्था के हुन्छ त भन्दाखेरि पदसोपानमा आधारित जस्तो हुन्छ, तह लेयरको रूपमा रहन्छ। अधिकार बमोजिम चाहिँ निर्णय व्यवस्थापन हुन्छ, जे अधिकार दिएको छ त्यहीमा निर्णय व्यवस्थापन हुने हो। विशेष गरी पदसोपानमा केन्द्रित हुन्छ भने निक्षेपित अधिकार चाहिँ के हुन्छ त भन्दाखेरि निक्षेपित अधिकारको सीमाभित्र रहेर स्वायत्त निर्णय गर्ने स्वतन्त्रता चाहिँ रहन्छ। अब अनुगमन गर्दाखेरि के भन्छ त भन्दाखेरि अधिकार प्रत्यायोजनमा सुपरिवेक्षण, अनुगमन सबै कुराहरू चाहिँ माथिबाट हुन्छ भने अब चाहिँ सुअनुगमन हुन्छ, सुपरिवेक्षण हुन्छ, माथिबाट चाहिँ सुपरिवेक्षण हुँदैन अधिकार निक्षेपणमा। अब त्यसै गरेर अब अर्को के त भन्दाखेरि अधिकारको प्रयोग गर्ने क्षमता, अवस्था र चाहिँ विश्वासको आधारमा चाहिँ अधिकारको निक्षेपण के अरे प्रत्यायोजन गरिन्छ। भनेपछि अधिकार चाहिँ प्रयोग गर्नलाई चाहिँ उसको क्षमता के छ, अवस्था के छ, विश्वास कति छ, अनि ती सबै कुराका आधारमा चाहिँ अधिकारको प्रत्यायोजन गरिने हो। तर अधिकार निक्षेपण के हुन्छ त भन्दा ऐनद्वारा, कानुनद्वारा नै ती ऐन कानुनकै आधारमा चाहिँ अधिकारको चाहिँ दिइने हो। त्यसैले चाहिँ आधार पनि के हुन्छ त भन्दा उता चाहिँ माथिल्लो निकाय वा पदाधिकारीको आधार हुन्छ भने यता चाहिँ ऐन कानुनकै आधार हुन्छ। अब त्यसै गरेर अधिकार फिर्ता लिँदाखेरि के त भन्दाखेरि अधिकार प्रत्यायोजनमा चाहिँ जुनसुकै बखत पनि चाहेको बखत चाहिँ माथिल्लो निकाय वा पदाधिकारीले फिर्ता लिन सक्छ। तर अधिकार निक्षेपणलाई के हुन्छ त फिर्ता लिनको लागि कानुनमै संशोधन गर्नुपर्छ, कानुनमै संशोधन बिना अधिकारलाई फिर्ता गर्न मिल्दैन। त्यसैले अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको भिन्नता भनौँ भने तपाईँहरूले यी आधारमा मजाले लेख्न सक्नुहुन्छ। समानता भनौँ भने पनि यहाँहरूले मजाले लेख्न सक्नुहुन्छ। अब र यदि परिभाषा, विशेषता, महत्त्व, उद्देश्य भनौँ भने नि अब यहाँहरूलाई गाह्रो हुँदैन यति कुराहरू भइसके पछाडि। अब म अलिकति यहाँलाई निक्षेपण र संघीयता बिचको भिन्नता पनि म थोरै बताइदिन्छु, किनभने यो अरू टपिकसँग पनि जोडिएको हुँदा इन्टर रिलेटेड पनि छ। त्यही हिसाबले निक्षेपण र चाहिँ संघीयता बिचको भिन्नता के हुन्छ त भन्ने कुरा बताउँछु। सुरुमा त संघीयता र निक्षेपणको परिभाषा त मैले भनिसकेँ। संघीयताको परिभाषा भन्दाखेरि चाहिँ यो त के हो भन्दाखेरि राज्य शक्तिको चाहिँ एउटाभन्दा बढी तहबाट चाहिँ प्रयोग गर्ने, राज्य शक्तिको बाँडफाँड नै एक तहबाट दुई वा सोभन्दा बढी तहमा बाँडफाँड गर्ने पद्धति हो संघीयता। त्यसैले राज्य शक्तिको बाँडफाँड राज्य शक्तिको चाहिँ एकभन्दा बढी तहबाट चाहिँ राज्य शक्ति सञ्चालन वा शासन सञ्चालनको अभ्यास गर्ने पद्धतिको रूपमा संघीयता रहन्छ र यो चाहिँ राज्यको सार्वभौम सत्ताकै विभाजनको रूपमा रहन्छ। अन्तिम सार्वभौम सत्ता संघीय सरकारमा रहे तापनि त्यसको चाहिँ सार्वभौम सत्तासहित भनौँ न व्यवस्थापकीय कार्यपालिकीय अधिकारसहित चाहिँ के गरिन्छ त भन्दाखेरि संघीयतामा चाहिँ हस्तान्तरण गरिन्छ वा राज्य शक्तिको बाँडफाँड गरिन्छ। र तल्लो तहसम्म चाहिँ के गर्दा भन्दाखेरि कानुन बनाउने व्यवस्थापकीय अधिकार, कार्यपालिकीय अधिकार सहितको चाहिँ व्यवस्था चाहिँ तल्लो तहसम्म पनि हुन्छ अथवा राज्यको चाहिँ एकभन्दा बढी तहहरूमा चाहिँ रहन्छ।
र यसमा चाहिँ राज्यका तहहरूको शासन सञ्चालनमा चाहिँ अधिकारको बाँडफाँड हुन्छ हैन, एकल र साझा अधिकारको व्यवस्था हुन्छ हैन। यो राज्यका तहहरूबिच हुने सहशासन पद्धतिको रूपमा चाहिँ संघीयता रहेको हुन्छ। र हाम्रो संविधानले पनि के गरेको छ त भन्दाखेरि अनुसूची 5, 6, 7, 8, 9 मा यहाँले हेर्नुभयो भने सङ्घका, प्रदेशका, स्थानीय तहका एकल अधिकार, साझा अधिकारका कुराहरू उल्लेख गरेको छ। त्यही आधारमा के गरिन्छ त भन्दाखेरि तिनैवटै तहले चाहिँ के गर्छन् त आफ्नो आफ्नो शासन पद्धति सञ्चालन गर्दछन् र चाहिँ आफ्नो चाहिँ शासन आफै गर्ने पद्धतिको रूपमा चाहिँ बढी चाहिँ संघीयता रहन्छ। अब यति भनेपछि मैले अधिकार निक्षेपणको त बताएँ। अब यदि संघीयता, अब निक्षेपण र चाहिँ संघीयता बिचको चाहिँ फरक भन्नु भने यहाँले अब परिभाषाको हिसाबले बुझ्दाखेरि नै यहाँले चाहिँ दुई तिनवटा तिन चारवटा परिभाषा त लेख्न, भिन्नता त लेख्न सकि नै हाल्नुहुन्छ। अब म अलिकति अब यसको भिन्नतालाई म बताउन चाहन्छु। अब अर्थ र निक्षेपणको चाहिँ मैले अघि नै भनिसकेँ, केन्द्रमा निहित साधन, स्रोत, जिम्मेवारी र शक्तिलाई उत्तरदायित्व सहित स्थानीय तहहरूमा कानुनद्वारा हस्तान्तरण गर्ने प्रक्रिया हो अधिकार निक्षेपण। जसमा चाहिँ के हुन्छ त भन्दाखेरि राजनीतिक, वित्तीय र प्रशासनिक अधिकार तल्लो तहसम्म पुर्याइन्छ। स्वनियन्त्रण, स्वव्यवस्थापन र स्वनिर्णयाधिकार सहित अधिकार उपभोग गर्न दिइने माध्यम पद्धतिको रूपमा अधिकार निक्षेपण रहन्छ। यति कुरा सम्झेपछि अधिकार निक्षेपणलाई पुग्यो। अब संघीयताको कुरा त मैले अघि नै भनिसकेँ, राज्य शक्तिको एकभन्दा बढी तहबाट राज्य शक्तिकै त्यही बाँडफाँड गरी राज्य शक्ति सञ्चालनको अभ्यास गर्ने पद्धतिको रूपमा संघीयता रहन्छ। यसमा चाहिँ व्यवस्थापकीय, कार्यपालिकीय अधिकार पनि र कानुन निर्माण गर्ने अधिकार पनि के हुन्छ त भन्दाखेरि एकभन्दा बढी तहहरूमा रहन्छ, सरकारका विभिन्न तहहरूको रूपमा रहन्छ। त्यो हिसाबले यहाँले बुझ्नुपर्ने हुन्छ। र चाहिँ यो चाहिँ राज्यका तहहरूबिच हुने सहशासन पद्धतिको रूपमा रहन्छ। सहकार्य हैन, त्यसै गरेर सह अस्तित्व हैन, यी कुराहरू पनि रहन्छन्। अब त्यसै गरेर अधिकारको हिसाबले हेर्नुभयो भने अब निक्षेपणमा के हुन्छ त भन्दाखेरि कानुन बनाउने व्यवस्थापकीय अधिकार चाहिँ हस्तान्तरण हुँदैन। निक्षेपणमा चाहिँ कानुन बनाउने व्यवस्थापकीय अधिकार हुँदैन, तर स्वनिर्णयाधिकार, स्वव्यवस्थापन र स्वनियन्त्रणको व्यवस्था चाहिँ अधिकार चाहिँ रहन्छ। तर कानुन बनाउने व्यवस्थापकीय अधिकार निक्षेपणमा हुँदैन। तर चाहिँ संघीयतामा के हुन्छ त भन्दाखेरि सङ्घीय कानुनसँग नबाजिने गरी व्यवस्थापकीय अधिकार पनि प्रयोग गर्ने अधिकार रहन्छ। ऐन कानुनहरू बनाउने अधिकार पनि राज्यका के अरे संघीयता बमोजिमका तल्ला तहहरूमा पनि रहन्छ। त्यसै गरेर अधिकारको स्रोतको हिसाबले हेर्नुभयो भने अब यो चाहिँ निक्षेपण चाहिँ ऐनद्वारा अधिकारको हस्तान्तरण हुने हो, भनेपछि अधिकारको स्रोत चाहिँ ऐन हो, ऐनद्वारा चाहिँ हस्तान्तरण हुन्छ। तर निक्षेपण चाहिँ के हुन्छ त भन्दाखेरि के अरे संघीयता चाहिँ के हुन्छ त भन्दाखेरि संविधानबाटै अधिकार दिन्छ। संविधानमै किटान गरेर के कति अधिकार के दिने भन्ने कुरा सबै कुराहरू चाहिँ तोकिएको हुन्छ, संविधानमा अधिकार दिन्छ संघीयतामा। तर अधिकारको स्रोतको रूपमा निक्षेपणमा चाहिँ ऐनद्वारा अधिकार दिन्छ, संविधानले चाहिँ सामान्य गाइड गर्छ, तर चाहिँ के गर्छ त भन्दाखेरि त्यसको चाहिँ स्रोत, साधन, अधिकार सञ्चालन विधि यी सबै कुराहरू चाहिँ के गर्छ ऐनद्वारा गाइडेड हुन्छ, त्यो हिसाबले जान्छ। अब अधिकार फिर्ता लिन पर्यो भने अब अधिकार फिर्ता लिने प्रक्रियाको हिसाबले हेर्नुभयो भने यसको भिन्नता के छ त भन्दाखेरि सांसदको बहुमतबाट चाहिँ ऐन संशोधन गरेर चाहिँ फिर्ता लिन सकिन्छ अधिकार निक्षेपणलाई। तर संघीयतालाई फिर्ता लिने भनेको चाहिँ जटिल प्रक्रिया हो। यो चाहिँ विशेष गरी अझै संविधानको प्रस्तावनामै संघीयता राख्दाखेरि कतिपय असंशोधनीय पनि राखिएको हुनसक्छ, त्यसलाई चाहिँ फेरि संविधानै चेन्ज गर्नुपर्ने हुनु पनि हुनसक्छ भने यदि चेन्जै संविधान गरिहालेर यसको चाहिँ केही संघीयताका केही अधिकारहरूलाई कटौती अथवा थपघट गर्नु पर्यो भने के गर्नु पर्यो त संविधान नै संशोधन गर्नु पर्यो। संविधान नै संशोधन गर्दा के गर्नु पर्छ त भन्दाखेरि 2/3 चाहिँ चाहिन्छ, संसद व्यवस्थाको संसदको कम्तीमा 2/3 बहुमत चाहिन्छ र यो व्यवस्था चाहिँ फिर्ता लिनु भन्ने कुरा चाहिँ जटिल त हो, मैले भनि नै सकेँ। त्यो हिसाबले चाहिँ यो संघीयता र चाहिँ अधिकार निक्षेपण चाहिँ फरक रहेको छ अधिकार फिर्ता लिने हिसाबले पनि। अर्को शक्तिको सन्तुलनको हिसाबले पनि के छ त भन्दाखेरि शक्तिको सन्तुलन निर्देशन चाहिँ विशेष गरी माथिबाट हुन्छ, ठाडो तह सोपानको हिसाबले चाहिँ अधिकार निक्षेपणमा अलिक बढिरहन्छ। तर संघीयतामा के रहन्छ त भन्दाखेरि शक्तिको नियन्त्रण चाहिँ हुँदैन, असाध्यै कम विशेष अवस्थामा मात्रै हुने हो, अथवा चाहिँ तल संविधानले तोकेको अधिकारमा नियन्त्रण नै हुँदैन, अलग अस्तित्व हुन्छ, अलग सरकारको रूपमा चाहिँ संघीयतामा रहेका इकाइहरू रहन्छन्। त्यसै गरेर अर्को के हुन्छ त भन्दाखेरि सहकारीको हिसाबले पनि माथिबाट चाहिँ नियन्त्रण निर्देशन बढी हुन्छ निक्षेपणमा अलिकति होइन, माथिबाट चाहिँ एउटा शर्तसहितका कानुनहरू बनेका हुन सक्छन्, त्यो तोकेका कानुनहरूमा अलिक बढी हुनसक्छ भने तपाईँको चाहिँ माथिबाट चाहिँ सामान्य निर्देशन नियन्त्रण पनि खासै रहँदैन, एउटा शासकीय साझेदारको हिसाबले मात्रै रहन्छ र अन्तिम सार्वभौम सत्ताको अन्तिम उपयोगको हिसाबले मात्रै माथिबाट चाहिँ के हुन्छ त निर्देशन हुन्छ अथवा नियन्त्रण हुन्छ र शासकीय सहकार्य पनि हुन्छ संघीयतामा। त्यसै गरेर अधिकार क्षेत्रको हिसाबले के हुन्छ त भन्दाखेरि ऐन नियमलाई सम्बन्धित चाहिँ स्थानीय तहहरूमा चाहिँ एकै किसिमले लागू हुन्छ। अधिकार निक्षेपणमा भयो भने जस्तै पहिला हाम्रो यी स्थानीय तह निकायहरू थिए जुन नगरपालिका गाउँपालिकाहरू, तिनमा चाहिँ केन्द्रले बनाएको स्थानीय स्वायत्त शासन ऐन चाहिँ सबैमा समान हिसाबले लागू हुन्थ्यो, त्यो हिसाबले लागू हुन्छ। तर अब सङ्घीयतामा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ एकल अधिकारहरू चाहिँ ऐनबाट समेत चाहिँ सञ्चालन गरिन्छ, ऐनहरू नै बनाइन्छ अनि छुट्टा छुट्टै ऐन सम्बन्धित प्रदेशहरूमा छुट्टै, सम्बन्धित स्थानीय तहमा आफू आफूले बनाएका कानुनहरू चाहिँ आफ्ना लागि मात्रै लागू हुने गरी चाहिँ बनाइएका हुन्छन्। तर स्थानीय तहमा चाहिँ अलग अलग ऐनहरू पनि लागू हुन्छन्, आफ्ना आफ्ना स्थानीय तहहरूले आफ्ना आफ्ना बनायो भने आफ्नो हिसाबले पनि लागू हुन्छ। त्यसैले पनि के हो त भन्दाखेरि अधिकार क्षेत्रको हिसाबले पनि यी चाहिँ र कानुन बनाउने हिसाबले पनि फरक छन्। त्यसै गरेर अब अर्ध सार्वभौमिक हिसाबले हुन्छन् चाहिँ निक्षेपणमा भने सङ्घीयतामा चाहिँ सार्वभौमिकता बढी हुन्छ, त्यसमा चाहिँ व्यवस्थापिकीय कार्यपालिकीय अधिकार पनि प्रयोग हुन्छ, मैले अगाडि नै भनिसकेँ। यो हिसाबले चाहिँ द्वितीय के अरे सङ्घीयता र चाहिँ अधिकार निक्षेपणको बिचको भिन्नता भनौँ भने यहाँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब कहिलेकाहीँ समानता पनि फ्याट्ट आइहाल्यो भने अब सङ्घीयता र तपाईँको अधिकार निक्षेपणको समानता के होला भन्ने कहिलेकाहीँ कन्फ्युज लाग्यो भने यसलाई पनि थोरै यहाँहरूले अलिकति ख्याल गर्न सक्नुहुन्छ। अब यसकै केही समानताहरू पनि रहन्छन्, जस्तै दुइटै के हुन्छ भन्दाखेरि दुवै चाहिँ नागरिकलाई नजिकबाट सेवा दिनको लागि स्थापित हुन्। यो दुइटै नागरिकलाई नजिकबाट सेवा दिनको लागि होइन, दुवै चाहिँ शासन सञ्चालनलाई तल्लो तहमा स्थापित गर्नको लागि आएका हुन् होइन। अनि नागरिकको सहभागितामा नै निर्णय गर्ने र चाहिँ निर्णयलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने कुराहरूमा नागरिकको सहभागितालाई सुनिश्चित गर्ने दुइटै पद्धति हुन्। दुइटैको अधिकार चाहिँ के त भन्दाखेरि दुवैले चाहिँ तल अधिकार दिने हुन्, त्यो हिसाबले पनि समानता। दुवैको चाहिँ के हुन्छ त भन्दाखेरि तल्लो तहमा चाहिँ नेतृत्व विकास गर्नको लागि दिने हो, नेतृत्व विकास गर्ने, आफ्नो शासन पदलाई आफैले आफैले चुनेकाबाट आफैले चाहिँ गर्ने खालको पद्धति चाहिँ दुइटैमा रहन्छन् होइन। अनि त्यसै गरेर के हुन्छ त भन्दाखेरि स्थानीय तल्लो तहहरूमा चाहिँ मितव्ययी प्रभावकारी रूपमा कार्य सञ्चालन गर्नको लागि पनि दुइटैमा चाहिँ रहन्छ, सङ्घीयतामा पनि र चाहिँ अधिकार निक्षेपणमा पनि मितव्ययी प्रभावकारी रूपमा सञ्चालन गर्न र सहभागितालाई सुनिश्चित गर्नको लागि रहन्छ। त्यसै गरेर स्थानीय साधन स्रोतको चाहिँ उपयोग गर्नको लागि पनि के हुन्छ त भन्दाखेरि प्रभावकारी उपयोग गर्नको लागि, स्थानीय साधन स्रोत सिपको सञ्चालन गर्नको लागि, उपयोग गर्नको लागि पनि दुइटै सङ्घीयता र अधिकार निक्षेपण दुइटै रहेका हुन्छन्। र दुइटै चाहिँ के हुन्छ भन्दाखेरि विकेन्द्रीकरणका दुइटै स्वरूप हुन्। विकेन्द्रीकरणकै रूपमा चाहिँ दुइटै स्वरूपलाई, दुइटैलाई विकेन्द्रीकरणको स्वरूपको रूपमा लिन सकिन्छ। यदि यहाँलाई समानता भएर आयो भने यसरी पनि हामीले चाहिँ 8-10वटा बुँदाहरू लेख्न सकिन्छ, भिन्नता आयो भने त यहाँले लेखि नै हाल्नुहुन्छ। त्यसैले यदि यहाँलाई चाहिँ अधिकार निक्षेपण भन्यो, सङ्घीयता भन्यो, विकेन्द्रीकरण भन्यो, स्थानीय स्वायत्त शासन भन्यो भने यी मेरो चाहिँ अघिल्लो एपिसोडमा रहेको चाहिँ भिडियो जसमा चाहिँ अधिकार प्रत्यायोजनको बारेमा विस्तृत व्याख्या गरिएको छ, त्यस्तै गरेर विकेन्द्रीकरणको बारेमा व्याख्या गरिएको छ भने त्यो भिडियो र यो भिडियो दुईटालाई जोडेर हेर्नुभयो भने यहाँको चाहिँ धेरैवटा टपिक्सहरूलाई चाहिँ यो कुराहरू मिल्न जान्छन्। त्यसैले पढ्दाखेरि कृपया यहाँहरूले प्याकेजमा राखेर पढ्नुहोला। जुन टपिक्सको विषय चाहिँ धेरै टपिक्सहरूसँग मिल्छ, जोडिन्छ, तिनलाई एउटै प्याकेजमा राखेर पढ्नुभयो भने यहाँहरूलाई चाहिँ पढ्नको लागि सजिलो हुन्छ, सम्झिन पनि सजिलो हुन्छ, बहुआयामिक हिसाबले विश्लेषण गर्न पनि सजिलो हुन्छ र विश्लेषणात्मक हिसाबले लेख्न पऱ्यो भने त त्यसलाई यहाँहरूलाई गाह्रो पनि हुँदैन। त्यसैले म यो पनि आग्रह र अनुरोध गर्दै यहाँहरूलाई पक्कै पनि यो भिडियो हेरिसके पछाडि अधिकार निक्षेपणको बारेमा, सङ्घीयताको बारेमा, सङ्घीयता र अधिकार निक्षेपणको भिन्नता र समानताको बारेमा, अधिकार प्रत्यायोजन र अधिकार निक्षेपणको पनि समानता र भिन्नताको बारेमा अब यहाँहरूलाई क्लियर भयो भन्ने लागेको छ। कृपया भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यो भिडियो हेरिसके पछाडि पक्कै पनि यहाँहरूलाई चाहिँ परीक्षामा योसँग जोडिएका जुनसुकै प्रश्नहरूको पनि उत्तर राम्रोसँग लेख्न सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।